नमस्कार, म सारदा आमाको जाँगरबाट। आजको मेरो जाँगरमा असली आठखण्ड रामायण भनेर लेखेको छ, भानुभक्तले लेख्नुभएको। उहाँकै त्यतिखेरकै शब्दहरू छन्, सजिला नेपालीबाट फर्र छ। सबैलाई भक्ति जाओस्, जागोस्, धर्ममा भक्ति जागोस्, सबैको मनमा शान्ति छाओस्, शुभ होस् सबैको दिन। यहाँ अब आज के पढ्दैछु भने लक्ष्मण मूर्छा, राम रावण सग्राम, हनुमानजी औषधि लिन जानु र रावणका कालनेमी संवाद भनेर। आयो शक्ति तहाँ विभीषणजीको प्राणै खैचन्या सुर गरी। लक्ष्मणले तै झट्ट बचाउनु भयो आफै अगाडि सरी। शक्ति लक्ष्मणलाई बज्रन गयो, लक्ष्मणजी मूर्छा पर्या। मूर्छा पर्नु कहाँ थियो, प्रभुजीले चेष्टा नरैको गर्या। लक्ष्मणलाई उठाउन कन तहाँ दौडेर रावण गयो। सक्थ्यो उठाउन रावणले कहाँ, आश्चर्य मान्दो भयो। लक्ष्मणलाई उठाउने बखतमा देख्या उठ्यो रिस अनि यही बीचमा हनुमान गया नगिचमा रावण गिराउँ भनी। हान्या वज्र समान कठोर मुठुले वज्रो मुठी त्यो जसै। रावण हो बलवान तथापि रगतै छाड्दै गिर्यो पो तसै। लक्ष्मण श्री हनुमानदेखि खुसी भई साह्रै हलुका भया। लक्ष्मणलाई उठाई जल्दी हनुमान रामचन्द्रजी थेइ गया। लक्ष्मण नारायणै हुन् भनी डर भई शक्तिले छाडिदियो। रावण मूर्छा पर्याको पनि उठी त्यस बखत फेर धनु बाण लियो। सीतानाथ श्री जगन्नाथ प्रभु पनि हनुमान वीरका धाममा चढ्नुभयो, लड्न मनसुब गरी लिनुभयो फेर धनुष बाण ताँ। टङ्कार खुब धनुको गरी हुकुम भो उम्केर जालस् कहाँ, तेरा बन्धु निभाई यो रणमा मार्छु तलाई यहाँ। रावणले यी वचन सुन्यो र बिजबाफ भई रिस मनैमा लियो। हान्यो श्री हनुमानलाई सरले घाउ लगाइदियो। घाउ श्री हनुमानका शरीरमा देख्नु भया थियो जसै। साह्रै रिस उठी काल रुद्रसरीका ठाकुर हुनुभयो तसै। घोडा रथ वज्रसुत अस्त्र धनुष सब छत्रै पताका पनि काटी रावणलाई हान्नुभयो पनि भो मूर्छा परो यो भनी। लाग्यो बाण रघुनाथको र तै त्यो मूर्छा तुरुन्तै पर्यो। हातैमा धनु थाम्न नसकी हुँदा हातदेखि भुइँमा झर्यो। यही बीचमा शिरका किरीट सरले काटी खसालिदिया। रावणका सब सेखी सान प्रभुजीले खैचेर तानी लिया। बाधा रावणलाई खुबसित भयो बिदा प्रभुले पनि। अहिले जा घरमा भनिदिनुभयो भोलि लडौँला भनी। सेखी सान रतिभर तहाँ नरहँदा रावण मर्या झैँ भयो। लाज मानिकन शक्ति नहुँदा फर्केर घरमा गयो। लक्ष्मण मूर्छित भई भया र रघुनाथ शोक गर्न लाग्या हरि। जस्तो मानिस गर्छ सोही रीतका चेष्टा अनेकौँ गरी। लक्ष्मणलाई बचाउँ फेरि हनुमान लियाऊ औषध भनी। हुकुम भो रघुनाथको तै हुँदा दौड्या हनुमान पनि। हनुमानजी औषधि लिन जानु र रावण कालनेमी संवाद। औषध लिन गया जसै त हनुमान चाल पाई रावण पनि। रात्रिमा उठी कालनेमीसित गो केही विघ्नमा पारौँ भनी। राजा रावणलाई रात्रि बिचमा देख्यो अकस्मात जसै। सम्मान खुब गरी ताई हाजिर भयो त्यो कालनेमी तसै। मैले क्या गरौँ किन आउनुभयो यो रात्रि एक्लैमा। यो बिन्ती सुनि कालनेमीसित सब विस्तार बतायो तहाँ। यस्तो भो सुन कालनेमी अहिले लक्ष्मण गिराका थिया। तिनलाई पनि फेर बचाउन ठुलो रामचन्द्रले सुर लिया। औषध लिन भने राज हनुमान द्रोणाचलैमा गयो। औषध ल्याउन विघ्न पार तिमीले लौ जाऊ बेला भयो। मायाले मुनि भेष धरेर हनुमानलाई भुलाउँ भनी। सक्न्या छौ तिमीले भुलाउन ठुलो योगी सरीका भई। यस्तो रावणले हुकुम जब दियो लौ विघ्न गर्जा भनी। रामेश्वर बुझी कालनेमी वीरले त्यही बिन्ती पार्यो पनि। यति हित बुझी बिन्ती गर्छु अधिराज हितै भन्या हो भनी। मेरो बिन्ती सधाई बक्सनुहोस् होला ठुलो हित पनि। जान्याको आशा पनि कति छैन अधिराज दिँदैछु यो ज्यान पनि। जितिन्या तर छैन आज यिन त हुन् 14 भुवनका धनी।
भाइ बन्धु मराई बाँचिकन पो क्या शोक एक्लो भई। ईश्वर हुन् पर रामका चरणमा अहिले तुरुन्तै गई। सीता सुम्पिहाल राज्य पनि यो देऊ विभीषण गरून्। खुसी भइकन आजदेखि रघुनाथ तिम्रा विपत्ति हरुन्। जाऊ लौ वनमा र ल्याऊ मनमा आत्मै विचारको मती। मायाले त भुलाउँछिन् जगतमा यस्तै छ तिनको गति। आत्मा चिन्नु अवश्य पर्छ महाराज एकाग्र भई ध्यान धरी। आत्मा चिन्न समर्थ होइन नसक्या राम भज्नु एक मन गरी। कौस्तुभार किरीट केयुर अनेक सम्पूर्ण शरीरमा धरी। आफ्ना यही हृदय बारबिन्दमा राखेर खुब ध्यान गरी। सीताकन भज्नुपर्छ अधिराज राम हुन् जगतका पति। ईश्वर जानी अवश्य छोड तिमीले यस्तो विरोधको मती। यति बिन्ती गरेर चुप भइरह्यो त्यो कालनेमी त्यहाँ। अमृत तुल्य वचन सुन्यो तर पनि त्यो लिन्थ्यो अधमले कहाँ। कालनेमीको कपट, हनुमानजीद्वारा उसको वध, लक्ष्मणजी बिउजुनु र रावणले कुम्भकर्णलाई जगाउनु भनेर त्यहाँदेखि पढ्छु। रावणले त रिसाई त्यसकन तहाँ झन् मार्न मन शुभ धर्यो। मार्ने मन बुझी कालनेमी वीरले फेर बिन्ती त्यहाँ गर्यो। यस्तो क्या न रिसाई हुन्छ अधिराज अहिले त्यहाँ मै गई। सरकारको सब काम बन्द छ भन्या जान्छु तयारी भई। यति बिन्ती गरेर त्यही बिचमा उठ्यो र दौड्यो पनि। लाग्यो गर्न उपाय फेरि हनुमान फिर्नै नपाउन् भनी। रस्तामा गई एक तपोवन असल त्यसले तयारी गर्यो। मायाले फुलका र फल सहितका वृक्षादि वनमा भर्यो। एक आश्रम पनि कल्पना तै गर्यो आफै मुनिवर बनी। त्यस आश्रममा बस्यो र हनुमान तँलाई छलौँला भनी। यस्ता त्यसका शिष्य अनेक थिया वरिपरि ताहीँ हनुमान गया। देख्या देख्या अघि आश्रमै पनि यहाँ थिएन बन्दा भया। कसको आश्रम हो बुझी जल पी जाला म जल्दी भनी। बुझ्ने खातिर त्यही आश्रम विषय पहुँच्या हनुमान पनि। योगी झैँ भई कालनेमी शिवको पूजा विधानले गरी। कुन रीतले हनुमानलाई ठगुला भन्या इरादा धरी। थियो आश्रममा र दर्शन गरौँ भन्या इरादा धर्या। योगेश्वर बुझी भक्ति राखी हनुमानज्यूले नमस्कार गर्या। दूत हुँ श्री रघुनाथको हनुमान भन्छन् मलाई पनि। औषधि ल्याउनको हुकुम भयो प्रभुजीले हुँदा म आया भनी। सब वृत्तान्त गर्यार जल पिउन इच्छा बहुतै थियो। खोज्या जल हनुमानले खुसी भई त्यसले त्यहाँ जल दियो। जाऊ फलफुल खाऊ पिऊ हनुमान ठन्डा छ यो जल पनि। साह्रै हतपत गर्नु छैन तिमीले कहिले म जाला भनी। योगी हुँ सब जान्दछु मैले रामले नजर खुब गरी। लक्ष्मणलाई बचाई बक्सनु भयो सम्पूर्ण बाधा हरी। जय शम्भु जय शम्भु। आजलाई यति हजुर, नमस्कार। सबैको दिन शुभ होस्, सबैको कल्याण होस्। लक्ष्मणजी मूर्छा हुनुभएछ, हनुमानलाई कालनेमीले छलेको छ। अब भोलि यहाँदेखि उता पढ्दै जान्छु। सबैको जय होस्, सबैको मनमा शुभ होस्, सबैको कल्याण होस्। जय।